गुड मर्निङ फ्याबुलो जिसोबराई नमस्ते। Welcome or welcome back to my YouTube channel Anand Vlogs Kalimpong. सबैलाई फेरि पनि स्वागत गर्दै र भिडियो चाहिँ सुरु गरेको छु गाडीबाटै। र आज चाहिँ मसँग छ मेरो बुढिया सबैजनालाई।
Good morning.
अनि आज चाहिँ हामी गइरहेका छौँ पोखरेबुङ है। र पोखरेबुङको डल्लै एउटा सिरिजै आउनेछ। पोखरेबुङ किन गएको भनेर मैले अस्तिको भ्लगमा पनि भनेको थिएँ। मेरो भाइको छोराको बिहा छ है। हुन त यो बिहा केटीपट्टि अस्ति नै भएको थियो, मैले त्यो भिडियो पनि हजुरहरूसँग साझा गरेको थिएँ। र अब चाहिँ केटापट्टि यानि कि हाम्रो काकाको घरमा केटापट्टिको बिहा हुँदैछ। र यो बिहामा म, बुढिया अनि बुढी सँगसँगै आपा पनि जानुहुँदैछ। आपा चाहिँ अहिले टिस्टाबाट रिसिभ गर्ने, काका के अरे आपालाई पनि आपालाई टिस्टाबाट उठाउने लिएर जाने। अनि हामी तिनजना चाहिँ पोखरेबुङको है। र यो पोखरेबुङको सिरिज डल्लै नै घर नफर्कुन्जेलसम्मको आउनेछ। पार्ट पार्ट गर्दै तपाईँहरूलाई एपिसोड एपिसोड गर्दै देखाउने। I hope तपाईँहरूले इन्जोय गर्नुहुन्छ होला हाम्रो आजको यो भ्लग। अनि सँगसँगै वेडिङ सेरेमनीको डल्लै सिरिजको भ्लग नै तपाईँहरूसँग साझा गर्नेछु है। सबै भ्लग नै कन्टिन्यू हेर्नु होला है त, अन्त मजा आउँछ। र त्यहाँको मनोरम दृश्यहरू, पोखरेबुङको बाटोको टी स्टेट हो हुन चाहिँ त्यो जग्गाको पनि तपाईँहरूलाई सुन्दर दृश्यहरू पनि साझा गर्नेछु है त। बनिरहनुहोस्। अब आजको घर पुगिन्जेलसम्मको बाटोमा के कस्तो अवस्था हुनेछ, के रमाइलो के के देख्नेछ त्यो पनि तपाईँहरूलाई देखाउँदै लाने। गाडीको गाडीबाट उत्रिनु पऱ्यो भने कहीँ उत्रिने, धन्न पानी चाहिँ रह्यो, रातभरि पानी परेको परेको थियो। आज चाहिँ हेरौँ अब बाटोमा के कस्तो आजको अवस्था हुने रहेछ। Till then keep watching. र अर्को कुरो यहाँबाट चाहिँ मैले भ्लग स्टार्ट गर्नु खोजेको कारण चाहिँ के हो भन्दा नि, यहाँनिर एउटा वाटरफल्स छ, चित्रे वाटरफल्स, यस्तो मजाको छ, देखाउँछु तपाईँहरूलाई, आउनुहोस्। यो वाटरफल्स हेर्नुहोस् न, मजाको छ नि हौ, क्या दामी छ है। ल यो चाहिँ हो नेसनल हाइवे 10। यो बाटो चाहिँ सिक्किम कालिम्पोङ जाने बाटो है। र हामी चाहिँ लाग्नु पर्यो यता। ल जाउँ त, आजको यात्रा सुरु गरौँ है त। जर्नी बिगिन्स। ल लागौँ त है त। ओके लाग्यौँ त हाम्रो यात्रामा। हेरौँ दार्जिलिङ जाने बाटो चाहिँ कस्तो अवस्थामा छ त्यो पनि देखाउँछु तपाईँहरूलाई। हुन त बाटो चाहिँ खुल्लै छ अरे, बन्द चाहिँ भएको छैन, तर अवस्था चाहिँ के कस्तो रहेछ हेर्नुहोस् है। ल गाइज हेर्नुहोस् है, टिस्टा खोला सडक लेभलमा आइपुग्न आँटेको रहेछ।
छ नि त है।
खोला त यहीँ सडककै छेउछेउमै आइपुगेको रहेछ।
ए वान लगाएर छ है।
अरू दिन चाहिँ खोला चाहिँ यहाँ पस्यो भने चाहिँ यो बाटोमा डल्लै पानी आउँछ नि, त्यो खोला डल्लै यहाँ पसिदिन्छ कि, अन्त बाटो बन्द हुन्छ।
अहिले पनि आउँदैछ पानी।
यो घटेको अरे, राति त पानी पुरा पसेको थियो अरे।
ए
बाटो चाहिँ गाइस दार्जिलिङ जाने बाटो खुल्ला चाहिँ खुल्ला रहेछ, तर सडक लेभलमा आइपुग्यो चाहिँ पानी चाहिँ खोलाको। हेर्नु नि यहीँ छ
खोइ अलिक ठुलो भएको है। है।
खोला र सडक चाहिँ एउटा एउटै लेभलमा रहेछ। हेर्नु नि पानी देखाइदिनु, बाटो सडकमा पानी पसेको, खोलाको पानी पसेको यो सडकमा चाहिँ पानी, त्यो सबै खोलाको पानी पसेको है। खोला त यहीँ छ, खोला त सडक छेउमै छ है। यो सबै खोलाको पानी पसेको यहाँ। राति त यहाँ पानी पुरै खोला यहाँ थियो अरे, अहिले बिहान त अलिक घटेको अरे हौ। ल है साथीभाइ, टिस्टा खोलाको अवस्था यस्तो छ। दार्जिलिङ जाने रोड हो यो। 4 अक्टोबर 2023 को फ्लड, लास्ट फ्लडले यो घरहरू सबै क्षतिग्रस्त भएको रहेछ। यस्तो छ अवस्था। यो घरहरू हेर्नु सबै डुबाउमा परेको। अन्त यो बलुवाहरू, यो घरको अझै पनि अवस्था त्यस्तै छ। हेर्नु नि, हेर्नु यो घर त एउटै एक स्ल्याब डल्लै डुबिरहेछ अझै। ओके त साथीभाइ, अवस्था चाहिँ देखिहाल्नु होला बाटोको, टिस्टामा दार्जिलिङ जाने बाटो। अब यहाँ केही परबाट आपा पनि हामीसँग जोड्नुहुन्छ र हामी तिनजना लाग्नेछौँ पोखरेबुङतर्फ। यहाँ पर आपा पर्खेर बसिरहेको होला। आपा यहाँ बाहिर निस्किरहेको हुन्छ, हेर्नु न। कता गएछ?
ओ बिचरा हेर्दैछ।
खै आपा उहाँ रहेछ। मिलाउनु पर्छ है पछाडि,
उयो पनि गरिदेऊ ल।
मिलाउनु पर्छ यहाँ।
तान्नेमा थिएन चाबी। मैले त यी काठबाट लिएर आएको सुनिँदा। मैले यी काठमा भेटेँ कि चाबी, अनि मैले
के छ अरू?
बस्नुहोस् बाबा, बाबा।
यो खानु राख्नु पनि बज्ने रहेछ, पेन लाग्दैन थियो है, हल्लिँदा फुट्दैन होइन? बजेर
अँ त्यहाँ त्यसो गर न।
ल फुट्ने कुरो छैन होइन यसमा। तिमी उताबाट बस ल क्यानु।
ल
ल जाऊ अगाडि, लु जाउँ, तिमी यहाँ बस ल।
न ल ल।
ल जाउँ ल। ओके ल, आपा पनि आइसक्यो। खै गुड मर्निङ भन न यहाँनिर, गुड मर्निङ भन न।
बाबाले त बोकेस्।
Good morning.
तैँले लगाउनु तैँले। ल ओके लु, आपालाई यहाँबाट हामीले रिसिभ गऱ्यौँ।
अब हाम्रो यात्रा तिनजनाको पोखरेबुङसम्म है त। ओके ल यात्रा कन्टिन्यू गरौँ। ल गरम भएको
गरम छ नि
के हालेको? एक केस बियर
21 बियर
लिफा किन्यो? रम लिफा कतिवटा किन्यो?
किन दुईवटा
ल हेर्नु है, यो 2023 को टिस्टा आपदाले बिगार गरेको क्षतिग्रस्त पारेको घरहरूको अवस्था।
कमिटी
कमिटीहरू त बाङ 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 भत्केर पनि डिसमेन्टल गरिसकेछ। यो घरहरू सबै यता पनि भत्काएको छ है, हेर्नु है, यो घरहरू सबै निकै भत्काइसकेछ, तर यहाँ लड्नु आँटेको घरहरू सबै है। टिस्टा बजार चाहिँ आइपुग्यो हामी। ल यहाँ परको पेसोक ब्रिज पनि ओपनिङ भयो आज, फर्स्ट त्यो ब्रिजबाट भएर जाने होला। यहाँको नयाँ ब्रिजमा आज चाहिँ निकै दिन बादमा पुरानो ब्रिज बन्द भएर नयाँ ब्रिज ओपन भयो। ल आज चाहिँ नयाँ ब्रिजबाट पनि जाइ भए। ओके अब भेटौँ लगभग पोखरेबुङको छेउछाउ पुग्दा है त। राम्रो नजारा आएछ भने देखाउँदै लाने।
It helps the speaker lead his audience into the scene he describes by creating an imaginary picture. Usually it's something that moves.
ल हेबोङ्गे रेस्टुरेन्ट। ल चिया खाएर जाउँ। लु झर के सब खाजा घर पो छ त हेबोङ्गे रेस्टुरेन्ट। खानेकुरोहरू छ कि छैन? के रोटी खाने? सुक्खा रोटी, सब्जी, तिनवटा चिया पनि बनाइदिनुहोस्, सब्जीको मोमो होला। यहाँ बाहिरबाट एउटा चाहिँ मजाको भ्यू देख्थेँ कि, तर आज त फगी पुरै क्लाउडी न क्लाउडी भएको कारणले गर्दा त्यति देख्नु चाहिँ पाइएन। ल पानी चाहिँ मजाले छ यहाँ। अब अहिले धुने भएन, फर्किँदा चाहिँ चटक्क धोएर जान्छु। पुग्दा पोखरेबुङ पुग्दा के नै हुन्छ। यहाँको अलिकति भ्यू देखाउनु पऱ्यो भने त भएन। तर हजुरहरू पनि दार्जिलिङ जाँदाखेरि यो बाटो पेसोक, पप्चु पेसोकमा चिया खाजाको निम्ति चाहिँ मजा मजाको रेस्टुरेन्टहरू छ यहाँ। र हामी पनि अलिकति केही चिया चमेना गर्नु, खाजा खाउँ भनेर हेबोङ्गे रेस्टुरेन्टमा आइपुगेका छौँ। अलिकति यहाँ चिया खाजा खाने, त्यहाँबाट चाहिँ लाग्ने है त। के खाने तिमी? मोमो खाने सब्जीको खानाहरू सबै रहेछ त। अन्त veg momo, chicken momo, veg chowmein, chicken chowmein.
भने मैले रोटी र दुई प्लेट मोमो भनेर।
ल तिमी रोटी खान्छौ नि होइन?
रोटी के राम्रो रहेछ हौ फुल त, हेर न सयपत्री।
हुन्छ। ल
मलाई अलिकति काँक्रा बोलाइदिनु हुन्छ हुन्छ हो।
ल आपा र मैले चाहिँ भेज मोमो खाएँ, उसले चाहिँ सब्जी रोटी खाइदिउँ। मुला गर्छ ल, यो फेभरेट पो आएछ त। Thank you. ल खाइदिउँ है। लिए अलिकति पेँडा लानु पऱ्यो। ल खाजा पनि खायो भयो। अब अलिकति के के यो पेँडा कति हो हजुर?
30 30।
30। ओ यो बोक्नु दुईवटा दिनुहोस् न। यो बोक्छु ल दुई प्याकेट। यहाँबाट कस्तो चिप्स
कति
यस्तो लेज हरियो गाडीमा टाइम पास।
क्रिस्पी हो नि, उहाँले खोजेको यस्तो हो, 20 मात्रै जान्छु रहेछ।
हजुर
उहाँले खोजेको यो हो, यस्तो हो तपाईँले ओनियन हो,
हुन्छ। हो त्यही नै त्यही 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 हो।
अमेरिकन यो हो,
ठुलो पनि छ योभन्दा।
यो होइन यतिको खालको
यो नभए यो अङ्कल दिइहाल्छ एउटा। ल अङ्कल चिप्स बोक्छु ल।
यो
लेस पनि बोकौँ, एउटा लेस हालिदिनुहोस् न।
कुन चाहिँ यही।
के को हौ तितौरा यो चाहिँ?
हेर नि त्यहाँ लेखेको छ त। तितर सितर तिमी यता बाहिर। ल खाजा खाउँ अब लागौँ। अलिअलि कचाक के के चाप चाप चिप चिप गाडीमा खाने बोकेर ल लागौँ। ल लागिदिउँ त त्यसो भए अब। ल खाजा भुजा पनि भयो होइन?
अँ
हौ अब जाउँ है।
भयो त।
अब let's go.
लिफाफा दिनु।
अहिले होस् न, त्यहीँ होस् न, उता त चाहिएको।
होइन हुन्छ।
ल जाउँ। ल जर्नी बिगिन। फेरि लाग्यौँ हामी आफ्नो डेस्टिनेसनतर्फ। खाजाभुजा खाइहाल्यो। अब चाहिँ दिन पनि भिन्दै वेदर भेट्दै जान्छ अब हामीले। सनग्लास चाहिँ खोल्नु होला। सुखिया आइपुग्यो, पानी चाहिँ टर्के पानी पर्दो रहेछ गाइस। राम्रो छैन त पानी त हेर।
सुकेर पानीको घारी बिस्कुट।
पानी पर्दैछ त कति कसरी झर्ने बाटोतिर छैन अरू। अब ल सुखे बजार
यहाँ
यहाँ।
हाट लाग्यो लाग्यो छान्नु होइन यहाँ।
आएको है, डरलाग्दो आएको लाग्यो है। तलतिर किनौँ ल अहिले पानी त बत्तिलो छ अन्त सुखे बजारमा पानी हेर अन्त यहाँबाट चाहिँ ओह्रालो लाग्यो। I love Sangma. लो हामी चाहिँ आइपुग्यो साङमा कमान, पोखरेबुङदेखिको 1 किलोमिटर मुनि काका काकीको घर आइपुग्न आँट्यो। हजुरहरूलाई अब भेट्ने घरैमै त बनिरहनुहोस्। ल आइपुग्यो हामी चाहिँ ऊ काकी बाहिर। ल पहिला झरौँ। ल काकी
माथि नि गाडी उयो
खोइ सामान छ नि त हौ, गाडीमा सामान छ अलिकति। ल आइपुग्यो हामी चाहिँ काका काकीको घरमा। ल ल काका काकी हामीलाई रिसिभै गर्नु आइपुग्नु भएछ र हामी चाहिँ आइपुग्यो घरमा। बादमा काका काकी र काका काकीको फ्यामिली भेटाउँदै लानेछु, बनिरहनुहोस् है। ल ल बिहा घर चाहिँ आइपुग्यो धमाधम। यहाँ भाइ अनि यहाँ चाहिँ मेरो काका काकीको घर, भाइ बुहारीको घर। फिलहाल आइपुग्यो साङमा पोखरेबुङ। ओके लु फिलहाल चाहिँ आइपुग्यो साङमा पोखरेबुङ है। र आजको भ्लग चाहिँ घरदेखिको साङमा पोखरेबुङ बिहा घरसम्म। र आजको भिडियो यहाँ एन्ड गर्दै तपाईँहरूबाट बिदा भए। भोलिदेखिको कन्टिन्यू फेरि माहौल चाहिँ बिहा घरको छ, हजुरसँग साझा गर्दै जाने त। सबैजना सन्चै रहनुहोस् र भिडियोलाई अन्तसम्म हेरेर साथ सपोर्ट दिँदै मिठो कमेन्ट पनि गरिदिनु होला र भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त। हेर्दै गर्नुहोला Anand vlogs Kalimpong. Bye bye, take care.